Digital, enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। तिहारपछि चलचित्रको छायाङ्कन, निर्माण र प्रदर्शन गर्नको लागि अनुमति दिन सरकारसँग चलचित्रकर्मीको आग्रह। नेपाली चलचित्रकी सुन्दरी नायिका नम्रता श्रेष्ठ चलचित्र प्रसाद 2 को तयारीमा। गत बिहिबारबाट 63औं वर्षमा प्रवेश गरे नेपाली कला क्षेत्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्य। द्वन्द्व निर्देशकबाट निर्देशनको यात्रामा हात अगाडि बढाएका निर्देशक अष्ट महर्जनको निर्देशनमा निर्मित चलचित्र गुन्जनको फर्स्ट लुक पोस्टर सार्वजनिक।
प्रश्न हाम्रो, उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस्, 1000 रुपैयाँ नगद पुरस्कार जित्नुहोस्। गत हप्ता सोधेको प्रश्न निर्देशक निश्चल बस्नेतले निर्देशन गरेको पहिलो चलचित्र लुट हो। हामीलाई प्राप्त भएको सही उत्तर मध्येबाट एकजना छनौट गरेका छौँ। विजेताको मोबाइल नम्बर रहेको छ 9846591535। विजेता सहभागीले नगद 1000 प्राप्त गर्नुभएको छ। बधाई छ तपाईँलाई। पुरस्कारको लागि सम्पर्क नम्बर 015713686 मा कार्यालय समयमा एक हप्ताभित्र सम्पर्क गर्नुहोला।
गएको चैत महिनादेखि बन्द रहेको नेपाली चलचित्र क्षेत्रलाई तिहारपछि सञ्चालनमा आउन दिन विभिन्न चलचित्रकर्मी र चलचित्रसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सरकार समक्ष आग्रह गरिरहेका छन्। कोरोना सङ्क्रमणको जोखिम कायमै रहे पनि स्वास्थ्य सुरक्षाका सम्पूर्ण मापदण्ड अपनाएर काम गर्ने वातावरण सरकारले मिलाइदिन र तिहार लगत्तै चलचित्र छायाङ्कनका लागि अनुमति दिनको लागि सरकारसँग नेपाल चलचित्र निर्माता सङ्घले आग्रह गरेको हो। चैत महिनाबाट सुरु भएको लकडाउन अन्य क्षेत्रमा खुले पनि चलचित्र क्षेत्रमा पनि यथावत नै रहिरहेको अवस्थामा नेपाल चलचित्र निर्माता सङ्घले उक्त आग्रह गरेको हो। सरकारले चलचित्र क्षेत्रलाई नाच्ने, गाउने र मनोरञ्जनको क्षेत्रका रूपमा मात्रै सोचेको भन्दै निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीले नेपाली चलचित्र क्षेत्रलाई अहिलेसम्म सञ्चालनको अनुमति नदिएर सरकारले उक्त क्षेत्रलाई अपहेलना गरेको बताएका छन्। कलाकार, निर्माता तथा निर्देशकको साथसाथै निर्माता सङ्घका अध्यक्ष समेत रहेका आकाश अधिकारीले विगत 8 महिनादेखि चलचित्र क्षेत्र बन्द हुँदा प्रत्यक्ष रूपमा 35,000 र यस क्षेत्रमा आश्रित 1,75,000 भन्दा बढी व्यक्तिहरू बेरोजगार बन्न पुगेको बताएका छन्, जसले गर्दा नेपाल चलचित्र क्षेत्रबाट प्राविधिक र दक्ष जनशक्ति पलायन हुने खतरा बढेको पनि उनले बताएका छन्। मोडलिङ र थिएटर हुँदै नेपाली रजतपटमा नेपाली कथानक चलचित्र सानो संसारबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गर्दै अभिनय यात्रा सुरु गरेकी सुन्दरी नायिका हुन् नायिका नम्रता श्रेष्ठ। चलचित्र सानो संसार हुँदै चलचित्र मेरो एउटा साथी छ, छड्के, मेगा क्लासिक, पर्व, मौन, जाइरा, होमवर्क, प्रसाद लगायतका चलचित्रहरूमा अभिनय गरिसकेकी नायिका नम्रता अभिनीत पछिल्लो प्रदर्शनमा आएको चलचित्र भने प्रसाद रहेको छ। साथै नेपाली चलचित्रको बजारमा सबैभन्दा महँगी नायिकाको रूपमा लिइने गरिएकी नायिका नम्रता यतिबेला चलचित्र प्रसाद 2 को तयारीमा पनि रहेकी छिन्। अफर आएका जति चलचित्रहरूमा अभिनय गर्न नरुचाउने नायिका नम्रता अभिनीत चलचित्र मेरो एउटा साथी छ, क्लासिक, प्रसाद जस्ता चलचित्रहरू उत्कृष्ट चलचित्रहरूमा पर्दछन्। नेपाली चलचित्र जगतमा आउनुभन्दा पूर्व मोडलिङ तथा थिएटरमा लागेकी नायिका नम्रता चलचित्र, म्युजिक भिडियोको साथसाथै सामाजिक सञ्जालमा पनि उत्तिकै सक्रिय रहँदै आएकी छिन्। नायिका नम्रताले सामाजिक सञ्जालमा सेयर गरेका तस्बिरहरूले हजारौं लाइक पाउने गरेका छन्। साथै नायिका नम्रताका तस्बिरमा खासै नकारात्मक कमेन्टहरू आएको पनि पाइँदैन। उनका पोस्टहरूमा अधिकांश सकारात्मक प्रतिक्रिया हुने गर्दछ। सायद त्यही भएर पनि हुन सक्छ नायिका नम्रता श्रेष्ठलाई नेपाली चलचित्रकी सबैभन्दा लोकप्रिय नायिका भन्ने गरेको। नेपाली मनोरञ्जन क्षेत्रका गायक, लेखक, कलाकार, निर्माता तथा निर्देशकको फराकिलो परिचय बनाएका नेपाली कला क्षेत्रका वरिष्ठ हास्य कलाकार हरिवंश आचार्यले गत बिहिबार आफ्नो 63औं जन्मदिन मनाएका छन्। चलचित्र लोभी पापी, तत साह्रै बिग्रिस नि बद्री, राजमती, जे भो राम्रै भो, हाँसिदेऊ न एक फेर, वासुदेव, शत्रु गते, दाल भात तरकारी जस्ता सफल चलचित्रहरू र लाल पूर्जा, 15 गते, दसैँ, हरिबहादुर मदनबहादुर, लक्ष्मी, भाइरस, विज्ञापन, असल लोग्ने, कालाबजार, पानी, राजमार्ग, कान्तिपुर, ओहो, सुर बेसुर, वनपाले, रात, चिरञ्जीवी, शान्ति जस्ता सम्झना लायक हास्य श्रृङ्खलाहरूमा जीवन्त अभिनय गरेका कलाकार आचार्यले चलचित्र बलिदानमा गरेको जीवन्त अभिनयको आज पनि चर्चा हुने गरेको छ। पछिल्लो प्रदर्शनमा आएको महसञ्चारले निर्माण गरेको चलचित्र दाल भात तरकारीमा देखिएका कलाकार आचार्यले स्वर भरेका सारङ्गी रेटौला, हाम्री आमा, चञ्चले चञ्चले, साझा बसमा लगायतका गीतहरू पनि चर्चामा रहेका छन्। त्यस्तै उनले लेखेका पुस्तक चिना हराएको मान्छे र हरिबहादुर पनि दर्शकमाझ लोकप्रिय रहेका छन्। विक्रम सम्वत 2014 कार्तिक 27 गते काठमाडौँ गैरीधारामा पिता होमञ्जय आचार्य र माता गणेश कुमारी आचार्यको कोखबाट जन्मिएका कलाकार आचार्यले अघिल्ला वर्षमा आफ्नो जन्मदिन चलचित्रकर्मी, हास्य कलाकार र मिडियाकर्मीसँग मनाउँदै आएका थिए। तर यसपटक भने कोरोना महामारीका कारण आफ्नो जन्मदिनको विशेष कार्यक्रम आयोजना नगरेका कलाकार आचार्यलाई बीएम मनोरञ्जन समाचारको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। द्वन्द्व निर्देशकबाट चलचित्रको निर्देशनमा हात अगाडि बढाएका द्वन्द्व निर्देशक अष्ट महर्जनको निर्देशनमा निर्मित चलचित्र गुन्जनको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। लामो समयदेखि द्वन्द्व निर्देशकको रूपमा काम गर्दै आएका निर्देशक अष्ट महर्जनको डेब्यू निर्देशनमा निर्माण भएको चलचित्रको सार्वजनिक पोस्टरमा चलचित्रका प्रमुख पात्र अभिनेता प्रितमराज सेन्चुरी, अभिनेत्री सारा सिरपालीलाई रोमान्टिक अन्दाजमा देख्न सकिन्छ। पोखरा र जोमसोमको विभिन्न रमणीय स्थानहरूमा छायाङ्कन गरिएको चलचित्र गुन्जन विशुद्ध प्रेम कथाको विषयमा निर्माण भएको छ। त्रिकोणात्मक प्रेम कथामाथि बनेको चलचित्रमा सारा र प्रितमराजको अलावा सरोज खनाल, हिउवाला गौतम, कवीर खड्का, रोहन कार्की, निरुता स्याङतान, कञ्चन चालिसे, सुस्मिता बराल, इभा श्रेष्ठ, अमोद भट्ट, आइपी आचार्य, रिचा शर्मा, अमेश नेउपाने लगायतका कलाकारहरूको पनि अभिनय रहेको छ। अभिनेता प्रितमराजले यसै चलचित्रबाट अभिनयमा डेब्यू गरेका हुन्। चलचित्र गुन्जनमा महेश दवाडीको कथा, राजेश श्रेष्ठको छायाङ्कन, विपिन मल्लको सम्पादन, कविराज गहतराजको नृत्य निर्देशन, कल्याण सिंह, अर्जुन पोखरेल र करणराज कार्कीको सङ्गीत, हिरा कृष्ण साईको प्रस्तुति र सुनिता साईको लगानी रहेको छ। एएच इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको चलचित्रमा नायिका निता ढुङ्गानाको पनि आकर्षक आइटम नृत्यलाई समेटिएको छ। चलचित्र गुन्जनको गीत कोही भन्छ रसिली छुरेमा नायिका निता ढुङ्गानाको सुन्दर नृत्य हेर्न पाइनेछ।
बीएमएचडी टेलिभिजनमा प्रश्न हाम्रो उत्तर तपाईँको। एक प्रश्नको उत्तर दिनुहोस् र नगद रु 1000 पुरस्कार जित्नुहोस्। प्रत्येक हप्ता नेपाली चलचित्र सम्बन्धी एक प्रश्न सोधिनेछ। प्रश्नको साथमा चारवटा वैकल्पिक उत्तर हुनेछन्, जसमध्ये सही उत्तर लेखी 35005 मा एसएमएस गर्नुपर्नेछ। सही उत्तर पठाउनेहरू मध्येबाट पारदर्शी किसिमले एकजनालाई नगद रु 1000 प्रदान गरिनेछ। अब यो साताको प्रश्न, चलचित्र ए मेरो हजुर 3 मा नायक अनमोल केसीको नाम के रहेको छ? A Ghanshyam, B Hari, C Prem, D Samrat. सही उत्तरको लागि आफ्नो मोबाइलको म्यासेज बक्समा गई बीएम विन टाइप गरी एउटा स्पेस दिई ए, बी, सी अथवा डी टाइप गरी 35005 मा एसएमएस पठाउनुहोला। विजेताको घोषणा प्रत्येक साताको शनिबार बेलुका 8 बजे बीएमएचडी टेलिभिजनमा प्रसारण हुनेछ। साथै विजयी सहभागीलाई डिजिटल प्रविधिको माध्यमबाट भुक्तानी गरिनेछ। बीएमएचडी टेलिभिजन, नेपाली सिनेमा हरेकको मनमा।